नमस्ते, नेपाल रिपोर्ट्समा स्वागत छ। अहिले हामी जावलाखेलस्थित चिडियाखानामा आएका छौँ र 9 महिनापछिको यो चिडियाखाना खुलेको छ। यहाँको आज दृश्य अवलोकन गर्दैछौँ। धन्यवाद।
अघिल्लो वर्षको चैत ७ गतेदेखि बन्द रहेको नेपालको सबैभन्दा ठूलो सदर चिडियाखाना बिहीबारदेखि सुरक्षा मापदण्ड अपनाउँदै सर्वसाधारणहरूका लागि खुल्ला भएको छ। नेपाल सरकारको कोभिड-१९ संकट व्यवस्थापन केन्द्र सीसीएमसीको निर्णयपछि स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड पालना गरी बिहीबारदेखि चिडियाखाना खुलेको व्यवस्थापन पक्षले जनाएको छ। चिडियाखानामा प्रवेशका लागि स्वास्थ्यका मापदण्ड तयार गरिएको बताउँदै चिडियाखाना व्यवस्थापन प्रमुख डाक्टर चिरञ्जीवीप्रसाद पोखरेलले प्रवेश टिकटको डिजिटलाइजेसन गरिएको र अनलाइनमार्फत पनि लिन सकिने जानकारी दिए। चिडियाखानामा प्रवेश गर्दा हरेक व्यक्तिले मास्क अनिवार्य लगाउनुपर्ने र प्रवेश क्षेत्रमा सेनिटाइजरको व्यवस्था गरिएको छ। भिडभाड व्यवस्थापन गर्न एकपटकमा बढीमा ७०० देखि ८०० व्यक्तिलाई मात्र प्रवेश दिने र त्यसपछि अवलोकनकर्ताको संख्या धेरै भएमा जति व्यक्ति अवलोकनपछि बाहिरिन्छन् त्यति नै संख्यामा मात्र नयाँ प्रवेश गर्न दिने व्यवस्था गरिएको उनले बताए। यसैगरी चिडियाखानाभित्र बसेर खान र वन्यजन्तुलाई खुवाउन, छुन नपाउने, एक व्यक्ति बढीमा डेढ घण्टा मात्र बस्न पाउने, बालबालिकालाई खेलाउन नपाउने जस्ता मापदण्ड तयार गरिएको छ। यसअघि झैं हरेक दिन बिहान १० बजेदेखि साँझ ५ बजेसम्म अवलोकनका लागि सञ्चालन हुने गरी नै मापदण्ड तयार गरिएको छ। चिडियाखाना व्यवस्थापनका अनुसार बन्द हुनुअघि हरेक दिन ३,००० अवलोकनकर्ता चिडियाखाना अवलोकनका लागि आउने गरेका थिए। अवलोकनको लागि बन्द गरे पनि त्यहाँ रहेका जीवजन्तुको स्याहारसुसार भने नियमित गरिँदै आएको थियो। हाल चिडियाखानामा ११९ प्रजातिका १,०१८ वटा जीवजन्तु रहेका छन्, जहाँ मुख्य आकर्षणको रूपमा बाघ, भालु, चितुवा, रेड पाण्डा अर्थात् रातो हाब्रे जस्ता जनावर छन्। ती प्रजातिमध्ये ३३ स्तनधारी, ६१ चरा, ८ उभयचर र १७ प्रजातिका माछा छन्। नेपालमा लोप हुन लागेको भनी सूचीकृत ३८ दुर्लभ वन्यजन्तुमध्ये १७ लाई चिडियाखानाले संरक्षण गरी प्रदर्शनीमा राखेको छ। चिडियाखाना अवलोकनका लागि विदेशीको लागि रु. ७५० तथा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क राष्ट्रका नागरिकका लागि रु. ५००, नेपालीलाई १५० र नेपाली विद्यार्थी र ज्येष्ठ नागरिकका लागि रु. ९० लिइँदै आएको छ। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा विक्रम सम्वत १९८९ मा निजी रूपमा स्थापना गरिएको सदर चिडियाखाना विक्रम सम्वत २०११ देखि मात्र सर्वसाधारणका लागि खुला गरिएको थियो। चिडियाखाना २०५२ सालदेखि राष्ट्रिय प्रकृति संरक्षण कोषद्वारा व्यवस्थापन गरिएको हो।
हजुर धन्यवाद।
हजुर कताबाट आउनुभएको?
म हजुरको भोटेभालबाट आउनुभयो।
धेरै महिनापछिको लकडाउनमा चाहिँ यहाँ खुलिएको छ। कस्तो लागिरहेछ यहाँको खुल्लाको अवस्था?
मलाई यहाँ धेरै राम्रो लागिरहेछ, किन खुलेछ, मेरो बच्चाहरू पनि रमाइलो गर्न पाएको छ, त्यसैले म धेरै खुसी छु।
यहाँ चाहिँ को कोसँग आउनुभयो?
मेरो बुढी छ, छोराछोरी छ।
जे होस्, कति वर्षपछि हो कि महिनापछि आउनुभयो यहाँ?
म यहाँ वर्षपछि आएको।
हो, पहिला कस्तो थियो, अहिले कस्तो रहेछ?
हजुर, पहिलाभन्दा यो खुलेपछि मलाई धेरै राम्रो लागिरहेछ, मेरो बच्चाहरू खुसी पाएछ। यो खुलोस्, हामी धेरै दिन लकडाउनमा बसेको, अहिले अलिकति रमाइलो लागिरहेछ।
नमस्ते, नेपाल रिपोर्ट्समा स्वागत छ हजुर।
नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद।
9 महिनापछि चाहिँ जुन लकडाउन, कोरोना यिनीहरूको कारणले चाहिँ चिडियाखाना जुन बन्द भएको अवस्था थियो, अहिलेको अवस्था चाहिँ खुलेको, हिजोदेखिबाट खुलेको छ।
यसको बारेमा केही बताइदिनुहुन्छ?
धन्यवाद। यो वास्तवमा अब हामीलाई यो कोरोनाले गर्दाखेरि अब 9 महिना हामी बन्द हुने अवस्था रह्यो। अब यो त नेपालमा मात्रै होइन, यो संसारभरि भएको कुरा हो र यसलाई चाहिँ नि हामीले अब समस्याकै हिसाबले हेर्नुपर्ने, यो भाइरल एउटा फैलिन सक्ने, सङ्क्रमण हुन सक्ने हिसाबले नै खास बन्द भएको कुरो हो यो। किनभने भिजिटर्सको फ्लोमा भोलि भिजिटर्सको कुरो आयो, कर्मचारीको कुरो आयो, अनि एनिमलको कुरा आयो, त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कन्डिसन हो। र अहिले अब 9 महीनापछि खुलेको अवस्था छ। अब अहिले हिजोदेखि नै हामीले यसो हेर्दाखेरि भिजिटर्सहरूले त बेला बेलामा कन्ट्याक्ट गरिराख्ने होइन, अफिस त चलिरहेको अवस्था हो, भित्र भिजिटर्सलाई मात्रै हो भएको हुनाले अब आउन आतुर भइरहेको। तर हिजो हामीले एक्सपेक्टेसन गरे अनुसार नै भिजिटर्सहरू आउनुभयो। लगभग हजुरको 700 जति हिजो भिजिटरहरूको थियो। तर आज अब मैले हेरेको छैन आज कति आइसक्नु भएको छ। अब एकछिनपछि फेरि जाँदैछु म र मैले पोजिटिभ नै देखिरहेको छु।
व्यवस्थापन चाहिँ कस्तो छ?
व्यवस्थापन अब हेर्ने हो भने हामीले नेपाल सरकारले जुन मापदण्डहरू यो हेल्थ सेक्युरिटीको हिसाबले गरेको त्यसलाई नै हामीले बेस मानेर गरेका छौँ र त्यसभन्दा एडिसनल हामीले एसओपी बनाएर हेल्थको सम्बन्धित जूमा हामीले पहिला पनि गरिरहेको अवस्था, तर अहिले हामीले कोभिडलाई नै फोकस गरेर हामीले गरेको हुनाले त्यसैलाई नै हामीले फलो गरेका छौँ। अहिले जस्तै अहिले त्यहाँ हेर्न जानु भने हामीले टिकेटिङमा पनि अहिले अनलाइन टिकेटिङ छ। हुन त कोभिडलाई मात्रै नभएर पहिल्यैदेखि हामीले प्लानिङ गरेको थियो, तर हामीले ई टिकेटिङको सुरुवात गरिसकेका छौँ हामीले हिजोदेखि नै, ताकि भिजिटर्स र स्टाफहरूसँग डाइरेक्टली कन्ट्याक्ट नहोस् त्यो हिसाबले। अनि हामीले मास्क अनिवार्य गर्ने गरेका छौँ र सेनिटाइजर पनि हामी व्यवस्था गरेका छौँ, सेनिटाइजर युज गर्ने र फुड डिपको पनि गरेछौँ। र अर्को स्पेसिङको हिसाबले डिस्टेन्स मेन्टेन गर्ने भनेर 1.5 2 किलो के अरे 1-2 मिटरको डिस्टेन्स छ नि मेन्टेन गर्ने भनेर र ठाउँ ठाउँमा हामीले स्पटहरू नि बनाइरहेको छौँ, रिङहरू त्यस्तो त्यो ठाउँबाट गर्नु भनेर। हुन त फ्यामिलीमै आएकोलाई त अब डिस्टेन्स एउटै ग्रुपमा भएको पनि हामीले उ गरिरहेको छौँ, त्यसमा खास प्रब्लम नहोला। र यो ओपन भएको हुनाले म र हामीले सेफ पनि फिलिङ गर्छौँ। हिजो हामीलाई अलिकति सुरुमा कसरी म्यानेज गर्ने भन्ने जुन हाम्रो सोच थियो, हामीले एउटा खालको प्रोटोकललाई फलो गरे पनि भित्र गएर के हुन्छ त भन्ने सोच भएको थियो। त्यस्तो जुन हामीले सोचेको थियौँ अलि म्यानेजेबल हुन्न कि, कसरी कन्ट्रोल गर्ने के गर्ने होइन भन्ने गरेको त्यस्तो खालको पाइएन। किनभने यो भित्र जाँदा मान्छे त्यत्तिकै हराउने कि हजुरको यो एरियामा यसो स्प्रेड भइसकेपछि। र हामीले कर्मचारी ठाउँ ठाउँमा चाहिँ हामीले सेक्सन सेक्सनमा हामीले वाच गरिराख्नुपर्छ र त्यस्तो केही भयो भने उहाँहरूले भन्नुहुन्छ, उहाँहरूलाई यहाँ मास्क लाउनु भएको छैन, मास्क लगाउनुहोस्, मास्क लगाएर भित्र छिरे पनि भित्र खोलिदिन सक्नुहुन्छ नि त।
उहाँहरूले वाच गरिरहनु भएको छ।
त्यो भएको हुनाले अरूलाई असर पर्न सक्छ भन्ने हिसाबले मास्क लगाइदिनुहोस् भन्ने त्यस्तो रिक्वेस्ट गर्न। तर त्यस्तो केसहरू हामी देखेको छैन, फाटफुट त हुन्छ ग्रुपमा भएको होइन, त्यो चाहिँ नि उहाँहरूले भनिराख्नु भएको छ कि। र डिस्टेन्स पनि एक ठाउँबाट अर्को ठाउँ भनौँ न दूरी कायम गर्नलाई
अहिले त पहिलाको भन्दा कोरोना पनि बढिरहेको छ होइन? यसको लागि चाहिँ व्यवस्थापन चाहिँ केही रूपमा अझ राम्रो भइदिएदेखि चाहिँ
त्यसकारण नै हामीले के गर्यौँ भने यो खोल्दाखेरि पनि हामीले सबै खोलेको छैन नि त। अहिले जस्तै हजुरको बच्चाहरू खेल्ने प्लेग्राउन्डहरू खोलेको छैन, ताकि बच्चाहरू त्यहाँ गएर सबैजना एकै ठाउँ हुन्छ नि त, बच्चाहरूलाई कन्ट्रोल गर्न अप्ठ्यारो हुन्छ। प्यारेन्ट्सहरू आउने आफ्नो हिसाबले जाने त्यो छ, तर प्लेग्राउन्डहरू त्यो खोलेको छैनौँ हामीले, त्यही कारणले नै एउटा खोलेको छैनौँ। र भोलि बिस्तारै यो रिकभर हुँदै गयो भने यो त्यसपछि हामीले बिस्तारै गर्ने भन्ने छ। त्यो चाहिँ नेपाल सरकारको निर्णय, हामीले नेपाल सरकारको डिसिजनलाई नै हामीले फलो गर्नुपर्छ र त्यही हामीले त्यही अनुसार नै हामीले गर्ने हो। र अर्को कुरो चाहिँ नि चौरमा बस्ने खाने यस्तो छ नि, त्यो पनि हामीले एलाउ गरेको छैनौँ। त्यही भएर हामीले त्यो बारहरू त्यसरी लगाएको त्यो हो। र अर्को चाहिँ जहाँ पाए त्यहीँ नछुने त्यो कुराहरू हामीले गरेछौँ। र अर्को हामीले रिक्वेस्ट के गरेछौँ भिजिटर्सलाई भन्दा 1 देखि 1.5 घन्टा या 2 घन्टाभित्र चाहिँ नि यो घुमेर निक्लिन सकिन्छ। नर्मली हजुरको 45 मिनटमा एकदम हल्का आनन्दले विचार पनि गर्नु होला हजुरहरूले, हामी मजाले हिँड्यौँ भने 45 मिनट हामी पुरै घुम्न सक्छौँ कि। त्यो भएपछि हामीले डबल गर्दा 1.5 घन्टा भयो नि त, 1.5 घन्टाको हाराहारीमा 1.5-2 घन्टामा निक्लिने भनेर हामीले रिक्वेस्ट गरिरहेछौँ।
यो भन्नाले टाइम पिरियड पनि राखिदिनु भएछ कि कस्तो छ?
टाइम पिरियड भनेर त्यस्तो छैन, उहाँले आफूले बुझ्ने, हामीले नै हेर्छौँ नि त, फ्लो एकदम टाइट भयो भने त हामीले त्यहाँ बिस्तारै पुस गर्न लाउँछौँ। अहिले त्यस्तो फ्लो छैन, फ्लो एकदम कुल होइन, ठिक छ। र हामीले अर्को पनि के म्यानेज गर्छौँ, हिजोका दिनमा चाहिँ नि एक्जिट र इन्ट्रान्स झन्डै एउटै एरियाबाट थियो नि त, अहिले हामीले कम्प्लिटली त्यो चेन्ज गर्छौँ, इन्ट्रान्स त्यहाँ छ नि, एक्जिट अहिले पछाडिबाट गरेछौँ। त्यसकारण त्यसले गर्दा पनि फ्लोहरू चाहिँ एकदम स्मुथली आफ्नो हिसाबले गइरहेको।
लकडाउनभरि पनि यहाँ काम भएको हो त त्यस्तो भए?
हो, लकडाउनभरिमा हामीले काम नगर्ने त जनावरलाई कसरी राख्नु नि, कन्जर्भेसनको कामहरूभित्र जनावरलाई रेखदेख गर्ने, खुवाउने पिलाउने, उपचारका कुराहरू यी सबमा निरन्तरता हो। यो यहाँ रोकिएकै छैन। यो खालि सिम्पल बन्द भएको भनेको भिजिटर्स र अर्को कुरा के थियो भने कन्जर्भेसन एजुकेसनको प्रोग्रामहरू हामीसँग जुन हुन्थ्यो त्यो प्रोग्राम चाहिँ हामीले डाइरेक्टली फिजिकली हामीले मान्छे भिजिट गरेर गर्न नसकेनौँ, अनलाइन चाहिँ हामीले गरिरहेको अवस्था हो। जस्तो स्टुडेन्टहरूलाई मोर फोकस गरेर फ्रेन्ड्स अफ जू, हाम्रो जूका मितहरू, उनीहरूलाई चाहिँ हामीले विभिन्न खालको प्रोग्रामहरू चाहिँ नि अनलाइनबाट गरिरहेको अवस्था थियो।
यो खानाको व्यवस्था चाहिँ कसरी गर्नुहुन्छ?
खानाको व्यवस्था भनेर हामीसँग सप्लायर्सहरू हुनुहुन्छ, जुन चाहिँ हामीले टेन्डर गरिसकेका हुन्छ, त्यही बेसमा चाहिँ हामीले सप्लायर्सहरूले हामीलाई सप्लाई गर्ने हो। अनि ती कुराहरू कोभिडको बेलामा हामीले के गर्छौँ भने मोर कन्सियस, पहिला पनि हामीले डिसइन्फेक्ट गर्ने, त्यो ट्रिटमेन्ट गरेर हामी खुवाउने हो। अहिले पनि हामीले जस्तै कुनै भेहिकलबाट ल्याउने छ भने त्यो भेहिकललाई नै हामीले पहिले डिसइन्फेक्ट जस्तो आउनुभन्दा अगाडि हेरेर भित्र चाहिँ हामीले पहिला छिर्नै दिन्थेनौँ होइन। अहिले पनि त्यसरी गरेको छैन, सामानहरू हेरेर त्यो बेस हेरेर र गाडीमा चाहिँ हामीले डिसइन्फेक्ट गरेर हामीसँग अलरेडी टिमहरू छन्, टिमले गरेर अनि त्यहाँबाट भित्र लगेर सामानहरू राखेँ, त्यहाँ फेरि ट्रिटमेन्ट हुन्छ। अनि त्यो किचनमा हाम्रो सेपरेट हुन्छ होइन, त्यहाँ सबैजना गइन्न, त्यहाँ चाहिँ हाम्रो यो के भन्छ मोनिटरिङ टिमहरू जानुहुन्छ, मोनिटरिङ टिमहरूले हेर्नुहुन्छ कस्तो छ के छ, त्यहाँ अलिकति केही प्रब्लम आयो भने उहाँहरूले चेन्जहरू सप्लायर्सलाई भन्नुहुन्छ र हाम्रो रिपोर्टिङ पनि हुन्छ। त्यो हिसाबले स्मुथली त्यस्तो प्रब्लम चाहिँ थिएन। र पहिला हामी लकडाउनको पिरियडमा चाहिँ भित्रै 20 जना जति स्टाफ भित्रै राखेर उहाँहरू बाहिर नजाने, सबलाई त्यहाँ आउने, गेटबाट सामानहरू लिने, त्यसरी नै हामीले म्यानेज गऱ्यौँ। धन्दै हामीले त्यो चाहिँ नि लगभग हामीले 3 महिना 4 महिना जति हामीले त्यसरी गरेको अवस्था।
कति गाह्रो भयो त?
गाह्रो भनेको कस्तो हुन्छ भने अब भित्र भिजिटर्सहरू नभएपछि भिजिटर्सको भित्रको काम त्यस्तो भएन, सरसफाइको काम रेगुलर हामी गर्थ्यौँ होइन। भित्रको गाह्रो भनेको अब ओपन हुनु र क्लोज हुनुमा डेफिनेटली गाह्रो। जस्तो हामीले पब्लिकहरू बजारमा, बजार कम्प्लिटली बन्द होइन, भिजिटर्स नहुने अलि उनै थियो नि। तर हामीले के गर्यौँ भने हाम्रो यहाँ नेपाल सरकारबाट भनौँ न, यहाँ सिडिओ कार्यालय, प्रहरी कार्यालय, यहाँबाट चाहिँ हामीलाई जस्तो भेहिकल मुभमेन्टको सामान लिन जानु पऱ्यो, जस्तो मानौँ न तरकारी एउटा समयमा खुल्थ्यो, त्यस्तो पनि थियो नि त हाम्रो। तरकारी चिजहरू चाहिँ हरियो परियो फलफुलहरू चाहिने, त्यो सबै हामीले त टाइम म्यानेज गरेर त्यसरी चाहिँ हामी चलाएको थियौँ। त्यस्तो भनौँ न एक्सट्रिमली गाह्रो त भएन, तर गाह्रो कोही कोही बेला कस्तो छ बिहानै उठेर जानुपर्ने, सामान ल्याउनु पर्ने, त्यस्तो त्यस्तो खालकोले अलिकति हो। तर त्यो पनि हामीले पछि त बिस्तारै बानी नै पर्न थाल्यो नि त, त्यसरी चाहिँ चलाइरहेको थियौँ। त्यही भएर खासै त्यस्तो चाहिँ नि छैन, त्यो त्यति ठुलो एक्सट्रिममा चाहिँ हामी जान परेन कि। त्यही भएर किन हामी पहिले प्रिपेयर पनि थियौँ, जस्तै 1-2 महिनालाई त हामी खासै त्यस्तै हुँदा 9-9 महिना हुँदाखेरि अलिकति हामीले अझ बढ्ने हो कि भन्ने थियो। तर thanks God होइन, अहिले चाहिँ नि नेपाल सरकारले पनि अब हामीलाई यो खोल्ने भन्ने अनुमति दिइसकेपछि अब हामीलाई खासै हामीलाई नर्मल भनेर सिचुएसन नर्मल होइन, तर हामीलाई चाहिँ अलिकति खुकुलो फिलिङ चाहिँ नि भएको छ।
यहाँको जुन भिजिटरबाट आएको जुन के अरे मनी हुन्छ त्यसको चाहिँ के यहाँ व्यवस्थापनमा चाहिँ त्यति सहज छ कि त्यसको, या के के छ यसको अवस्था, कति जति राजस्व उठ्छ भन्ने कुरा?
हामीले पहिला चाहिँ नि हाम्रो वर्षमा त्यही 14-15 करोड उठ्ने हो, त्यही हाराहारीमा खर्च हुने हो होइन। त्यो भएको हुनाले हामीले कम्प्लिटली हामी डिपेन्डेन्ट भनेको भिजिटर्सबाट हो। त्यो भिजिटर्सहरूले हामीलाई इन्ट्रान्स फीबाट आएको पैसाबाट नै चल्ने हो कि जू यहाँ, त्यसकारण हामी सब टोटल्ली त्यहीँबाट डिपेन्डेन्ट हो। त्यही भएर त्यो नचल्ने भन्ने हुन्न। जुन स्मुथ नर्मल समय पहिला जस्तो नर्मल भइदियो भने हामी we can survive होइन, हामी चाहिँ बाँच्न सक्छौँ, हामी मजाले चल्न सक्छौँ, त्यस्तो केही समस्या हुन्न।
यहाँको एनिमलहरूलाई ट्रिटमेन्टदेखिबाट अनि जुन डेथ भएको एनिमल हुन्छ त्यसलाई व्यवस्थापन चाहिँ कस्तो रहेछ त?
त्यस्तो छ हामीले जस्तो भित्रै पोस्टमर्टमहरू गर्ने होइन, ट्रिटमेन्टहरू गर्ने, मरेका त्यस्तो गर्ने सबै हाम्रो छ। हस्पिटल पनि छ, मिनी हस्पिटल हामीसँग सानो हस्पिटल छ र भित्रै व्यवस्था गर्छ। हामीले बाहिर केही नै हुँदैन त्यो होइन, यहीँ भएको चिज भित्रै हामीले व्यवस्थापन गर्ने हो। हामीले बाहिर जस्तो हाम्रो यो सलिड वेस्ट म्यानेजमेन्ट पनि हामीले भित्रै गर्ने गर्थ्यौँ। यो लकडाउनको पिरियडमा सर्टेन पिरियडसम्म हामीले त्यसलाई कन्टिन्यू गर्न नसकिने, अहिले चाहिँ हामीले फेरि कन्टिन्यू भएको छ कि जस्तो सलिड वेस्ट म्यानेजमेन्ट भित्रैबाट हुन्छ कि, जस्तो हाम्रो यहाँको वेस्ट बाहिर जाँदैन, त्यो मलको रूपमा जान्छ तर वेस्ट भनेर जाँदैन। त्यसरी हामीले यहाँ ट्रिटमेन्ट गर्ने व्यवस्था हामीले अर्को हाम्रो नेप्सेम्याक भन्ने हुनुहुन्छ, उहाँले नै हामी एउटा एग्रिमेन्ट एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यसले चाहिँ हामी गर्छौँ। त्यही भएर जूमा यो सबै यस्तो कुराहरूमा त्यस्तो केही समस्या चाहिँ छैन। हामीले आफ्नो हिसाबले म्यानेजमेन्ट जुन हाम्रो पहिलेदेखि थियो त्यही नै छ। त सिम्पली के हो भने भिजिटर्सहरू नआउँदाखेरि हामीलाई अलिकति भोलिको दिनमा अलि राम्रै ठुलै नै चुनौती आउँछ कि भन्ने थियो, त्यो चाहिँ अब खोलिसकेपछि जस त्यो स्मुथली सबै मिल्दै जान्छ। तर भोलिको दिनमा तपाईँले भने जस्तो अब यो कोभिड त बढ्दै गएको छ, भोलि के हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन, त्यो सिचुएसनले बताउँछ। तर अहिलेको हिसाबमा अरू जस्तै सुपर मार्केटहरू होइन, भनौँ न अझ यो के भन्छ म्युजियमहरू भन्दा त मोर सेफ हो जू मेरो विचारमा। किन भन्दाखेरि त्यहाँ थाहा हुँदैन कि जस्तो त्यो घरभित्र छिर्नुपर्छ, त्यो घरभित्र छिर्ने होइन कि ओपन एरियामा जाने होइन। त्यसकारण त्यस्तो समस्या अरू मेरो ख्यालमा जू भन्दा बरु अरू ठाउँमा चाहिँ अलि बढी
सुपर मार्केटतिर, बाहिर भिडभाडतिर
रिस्की हुनसक्छ कि भन्ने हो, तर यहाँ चाहिँ त्यस्तो रिस्की मलाई लाग्दैन। किनभने हामीले टाइम पिरियड मान्छे पनि एकचोटिको भिजिटमा 700 देखि 800 भनेछौँ। त्यो भनेको हामीले सुरुमा क्यालकुलेट गरेर अहिले हेर्दाखेरि 700-800 मान्छे त त्यत्तिकै हराउने के यहाँभित्र देखिँदैन कि कतै। त्यसकारण हामीले त्यति रिस्क त्यस्तो हुन्छ जस्तो चाहिँ नि लागेको छैन। र एनिमल्स पनि डाइरेक्ट कन्ट्याक्ट मान्छेको हुँदैन, किनभने हामी त्यो गर्न पनि दिँदैनौँ। त्यो हामी स्टाफहरूलाई पनि हामी त्यसै गरेर मोबिलाइज गरेछौँ। अनि खाना खुवाउन बाहिरबाट आउने भनौँ न, कोही कोहीले त यसो माया गरेर पनि खुवाइदिन सक्नुहुन्छ नि त, त्यस्तो पनि हामीले गर्न पहिले पनि रोकेछौँ, अहिले नै रोकिरहेछौँ। त्यसकारण त्यसले गर्दाखेरि खासै त्यस्तो हामीलाई अहिलेसम्म भनौँ न हिजो खुलेछ, अब अलि दिन हेरौँ होइन। यो पाइलोटिङ जस्तो नि भइरहेछ यो अहिले नयाँ सिस्टमबाट भने जुन चाहिँ हामीले सबै मास्क लाउने, सेनिटाइज युज गर्ने होइन, टेम्परेचर नाप्नेदेखि लिएर फुड डिपिङदेखि लिएर तपाईँको, अनि फेरि ई-टिकेटिङको अनलाइन पनि अब अनलाइन सर्भिस पनि हामीले सुरु गरिसकेको छौँ।
यहाँ कतिजना दरबन्दीको हो? यहाँ
यहाँ हाम्रो मोटामोटी 75 हो, अहिले चाहिँ हामी 55 स्टाफबाट चलाइरहेको छौँ स्टाफबाट, किनभने अहिले यो लकडाउनको पिरियडमा हामी कति स्टाफहरू चाहिँ नि जुन जागिर छोड्नुभएको अवस्था पनि छ होइन। त्यो भएको हुनाले अब किनभने लङ टर्म भयो, धेरै समयसम्म भइसक्यो, त्यो भएको हुनाले नै उ गरेको छ। तर अहिले हामीले 55 जना स्टाफ जतिले चलिरहेको छौँ।
आम मान्छेलाई के भन्न चाहनुहुन्छ यो टाइममा चाहिँ? तपाईँ यहाँ कार्यकारी प्रमुख पनि हुन्छ यहाँको, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, हामीले अब जू यो हाम्रो राष्ट्रको सम्पत्ति हो होइन, यसलाई चाहिँ नि हामीले जोगाउनु पनि पर्छ, आफू पनि जोगिनुपर्छ। त्यसकारण यो कोभिडको पिरियडमा एकदमै स्वागत छ, welcome छ। तर हामीले जुन नेपाल सरकारले जुन तोकेको मापदण्ड छ त्यसलाई चाहिँ नि पूर्ण पालना गरिकन आउनुहोस्, भिजिट गर्नुहोस् अनि जानुहोस्। केही हामीलाई सुझाव छ भने त्यो सुझाव पनि दिनुहोस्, हामीले इम्प्रुभ गर्न कोसिस गर्छौँ। यही नै हो। र आफू बचेर होइन चाहिँ नि अरूलाई पनि बचाउँ, त्यही भन्दै अब अरू त धेरै किनभने कोभिडको बेलामा सबैजना आफ्नो हिसाबले आफ्नो सुरक्षा आफै विचार गरेर गर्नुपर्छ। जुन चाहिँ हामीले त्यहाँ फेसिलिटिसहरू दिएछौँ त्यो पनि प्रयोग गर्ने होइन, त्यो प्रयोग गरेर अरूलाई पनि बताइदिने यस्तो छ भन्ने सिचुएसनले। र हामीले जूमा आउनलाई त अलमोस्ट welcome छ र सबै मापदण्ड चाहिँ नि पालना गरिदिनु भन्ने
यति गाह्रो भइहाल्यो भने चाहिँ, जुन गाह्रो भइहाल्यो, श्वास प्रश्वासको गाह्रो भइहाल्यो, यहाँ त बुढाबुढी बच्चाहरू सबै आएका हुन्छन्, तिनीहरूलाई चाहिँ के व्यवस्था छन्?
यस्तो छ। हामीले त्यही भएर त्यहाँ गेटमै हामीले होइन टेम्परेचरहरू जाँच्ने, अनि उहाँले टिकट हामीले सूचना पनि टाँसेको छौँ, ज्वरो आउने त्यस्तो छ भनेर हामीले मिडियाबाट अरूबाट पनि दिइरहेको छौँ। त्यस्तो सकेसम्म नआइदिँदा राम्रो हुन्छ होइन। अब भइहाल्यो भने त अब यहाँ हस्पिटल नजिकै हस्पिटल त गर्नुपर्छ, हस्पिटलसम्म पुऱ्याइदिन त हामीले केही भएन। तर त्यस्तो सकेसम्म यस्तो बेलामा उहाँहरू मुभ गर्नुहुन्छ जस्तो मलाई लाग्छ नि लाग्दैन। अहिलेसम्म हामीले हेर्दा पनि त्यस्तो छैन र उहाँहरूले आफै बुझ्नुपर्ने। त्यही मैले अघि भनेँ नि, आइसकेपछि नेपाल सरकारले दिएको मापदण्ड जस्तो हामीलाई ज्वरो आएछ, मलाई सन्चो छैन भनेर जू आउन त भएन नि त। त्यस्तो नभएको केसमा 1-1.5 घन्टामा त कसलाई के हुन्छ, त्यस्तो केही हुँदैन। मलाई जहाँसम्म अझ ओपन एरिया छ यो, त्यस्तो हुन्न। बरु सुपर मार्केट या भनौँ न अरू अरू ठाउँमा त्यस्तो गयो भने बरु त्यहाँ चान्स हाई हुन्छ भने यहाँ त्यस्तो हुन्न। त्यही भएर हामी त्यस्तो हुन्छ भने चाहिँ भइहाल्यो भने चाहिँ हामीले नजिकै हस्पिटल छ त्यहाँ चाहिँ हामी रिक्वेस्ट गरेर पठाइदिन सक्छौँ।
व्यवस्थापन छ हजुर।
व्यवस्थापन भन्दा पनि हामीले त्यस्तो केस पऱ्यो भने पुऱ्याइदिन सक्छौँ हस्पिटल।
जस आम मान्छेलाई चाहिँ स्वागत गर्न चाहनु।
डेफिनेटली एकदमै हो नि।
हजुरलाई धन्यवाद।
हस् ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।